8 4 7 8वटा चाहिँ आवेदन प्राप्त भएको थियो। त्यसमा 38वटा आवेदन चाहिँ रद्द भएको छ। त्यसमा चाहिँ संस्थागत लगानीकर्ता र डबल एप्लिकेसन भएको भएर त्यो रद्द भएको भएर भ्यालिड एप्लिकेसन चाहिँ 69,670 किता चाहिँ भ्यालिड एप्लिकेसन भयो। त्यो भनेको भ्यालिड तपाईँको भ्यालिड अप्लाइड किता भनेको चाहिँ 48,93,050 किता चाहिँ भ्यालिड एप्लिकेसन भएको थियो। त्यसमा 2800 किता चाहिँ इन्भ्यालिड थियो, जुन 38जना एप्लिकेन्टले 2800 किता इन्भ्यालिड एप्लिकेसन गर्नुभएको थियो। यो भयो। यसमा हाम्रो चाहिँ मिनिमम किता चाहिँ 50 किता थियो अप्लाई गर्नुपर्ने र म्याक्सिमम किता चाहिँ 6500 किता अप्लाई गर्नुपर्ने थियो। 50 किताको लागि चाहिँ 69,000 सरी 59,750 किता अप्लाई भएको थियो भने हाम्रो म्याक्सिमम लिमिट भनेको 65, त्यसमा चाहिँ 6500 कितामा चाहिँ 24 जनाले अप्लाई गर्नुभएको थियो। यो भएको थियो। यसमा हाम्रो अब हामीले नेपाल बाँडफाँड मोडल, यसमा चाहिँ हामीले बाँडफाँड मोडल चाहिँ त्यो हाम्रो security issues and allotment guideline regulation 2074को अनुसार चाहिँ हामीले बाँडफाँड तालिका तयार गरेका छौँ। त्यसमध्ये 69,670जनाको लागि चाहिँ फुल भनेको 10 किता जुन मिनिमम गर्नुपर्छ, हामीले त्यो सबै बाँडफाँड गऱ्यौँ। त्यसपछि हाम्रो बाँकी रहेको किता भनेको 66,950 किता मात्रै बाँकी हुन्छ। त्यो भनेको 2720जनाको लागि चाहिँ 66,950 किता भयो, 27,200 किता चाहिँ बाँकी भयो क्या। बाँडफाँड चाहिँ सबै फुल बाँडफाँड नहुनु भएपछि त्यतिलाई चाहिँ हामीले लट्रीबाट, गोला प्रथा भनौँ, लट्रीबाट चाहिँ बाँडफाँड गर्नुपर्ने छ। र त्यही भएर 2720जनालाई चाहिँ 10 किता मात्रै प्राप्त हुन्छ र बाँकी सबैलाई 20 किता मात्रै प्राप्त हुन्छ। अब
यसले
यसको लागि चाहिँ अब गोला प्रथाको लागि चाहिँ हाम्रो बल एकचोटि रिक्वेस्ट
लकी ड्रमा छानिनेहरूले चाहिँ 20 किता पाउने हो। लकी ड्रमा लकीहरूले चाहिँ लकी आवेदकले
लकी ड्रमा 20 किता, 10 किता सबैले पायो। जसले चाहिँ लकीमा पायो उसले एक्स्ट्रा 10 किता गरेर 20 किता पाउने
लकी आवेदकले चाहिँ 20 किता।
20 किता पाउने।
बल कसले
बल पहिला
बल 9वटा बल
खोलेर खोलेर निकाल्ने
9वटा बल देखाउँदै हजुर।
तपाईँ जानुहुन्छ?
देखाएर हालिदिनु भयो।
खाली छ है सब।
हेर्नुहोस् है,
वान
हाम्रो नि आओस् है।
ए हजुर, किन
पछाडि
हुन्छ।
Ball number 1,
एकचोटि महेशदाले भनिदिनु त्यो बलको।
ball number 2, ball number 3, ball number 4, ball number 5, ball 6, ball 7, यो कति 9, ball 8 र बल 9।
बल यो ड्र गर्नको लागि चाहिँ इन्भेस्टरबाट कोही एकजना
ल ल ल ल।
के नाम? हजुर, लक्ष्मण श्रेष्ठ।
लक्ष्मण श्रेष्ठ।
सर नम्बरदेखि गरी है।
3 कि 9 के हो?
लेखेको छ त्यहाँ 9, त्यो इङ्ग्लिसमा लेखेको छ।
एक
देखिने गरेर
यता देखाउनु सर नम्बर 9 होइन?
होइन, माथि पर्दा 6 हुन्छ नि यार।
होइन,
त्यति
बल नम्बर 9।
9 लेखेको छ नि त यहाँ।
त्यति मैले अङ्कगणितको सर भने होइन नि।
यसको बारेमा भन्दैन।
9 9।
NIN पनि छ।
त्यो इनवर्डमा पनि लेख्या हो, उसमा पनि
9।
इनवर्डले त कन्फर्म गरेर
लक्ष्मण श्रेष्ठले 9 नम्बर बल तान्नुभयो।
त्यो गइरहन्छ, अरू गइरहन्छ यो कम्पनीको
अब यस कम्पनीको बारेमा चाहिँ हाम्रो बाँडफाँड काम भयो। अब यो 9 नम्बर चाहिँ अब हाम्रो सफ्टवेयरमा त्यो रन स्केप भ्यालु निकालेर।
त्यो 16 डिजिट नम्बर हुन्छ नि, त्यसमा 9 हुनेले पाउने होइन?
होइन, यसमा चाहिँ कस्तो भन्दाखेरि प्रोसेस कस्तो भन्दाखेरि तपाईँको जति पनि हाम्रो सिएसबाट आएको रेकर्ड हुन्छ नि, त्यो रेकर्डलाई हाम्रो सिस्टममा राखिसकेपछि हामीले युनिक नम्बर 1देखि सुरु गर्छौँ कि।
कस्तो हो?
जस्तो यसमा चाहिँ 69,700 जुन आएको छ नि, 1देखि त्यहाँ भयो। अनि 1को अगाडि चाहिँ हामीले 6 डिजिट बनाउँछौँ कि, 6 लेन्थको बनाउँछौँ। 1को अगाडि 5वटा जिरो थप्छौँ होइन। अब तपाईँको 69,700 भनेपछि एउटा मात्रै जिरो थप्छौँ। त्यो जिरो थपिसकेपछि त्यसलाई चाहिँ हामी उल्टाउँछौँ कि। त्यो भनेको मतलब 1 0 0 0 0 1 भनेको चाहिँ उल्टाउँदाखेरि 1 लाख हुन्छ कि। भनेपछि त्यही अनुसारको हामीले त्यसलाई फेरि एसेन्डिङ गर्छौँ कि। एसेन्डिङ गर्दाखेरि तपाईँको पोजिसनहरू चेन्ज हुन्छ।
मिक्स भयो।
एक भनेको 1 लाख भयो, 2 भनेको 2 लाख भयो, 3 भयो 3 लाख भयो। अब एसेन्डिङ गर्दाखेरि 1 र 2 लाखको बिचमा अरू आएर बस्ने भयो। त्यो फेरि हामीले नम्बर युनिक नम्बर दिन्छौँ, 1देखि सुरु गर्छौँ कि। त्यसलाई चाहिँ ग्रुप वाइज 1 नम्बर, त्यो नम्बरमा चाहिँ हाम्रो यो बल जुन छ नि, फर्स्ट बल ड्र गर्छौँ नि, त्यो चाहिँ स्टार्ट नम्बर हो कि। अब 9 नम्बर भयो, त्यो 9 नम्बर बसेकोलाई पऱ्यो।
हुन्छ, अलिकति।
त्यसपछि चाहिँ सेकेन्ड चाहिँ हामीले के गर्छौँ भन्दाखेरि टोटल नम्बर अफ एप्लिकेन्टलाई चाहिँ एलओटी नम्बर जुन छ नि त्यसले भाग गर्दाखेरि आउने एउटा नम्बर आउँछ। यसमा चाहिँ हाम्रो जुन लगभग 1.04 छ कि, त्यसलाई चाहिँ हामी स्किप भ्यालु भन्छौँ कि। त्यसमा 9मा चाहिँ अब 1.04 जोड्छौँ भनेपछि 10लाई पऱ्यो, फेरि 1.04 जोड्दै जाँदाखेरि तपाईँको चाहिँ प्रत्येक चाहिँ हामी काउन्ट गर्दै जान्छौँ कि। अब यसमा चाहिँ कस्तो हुन्छ भने 1.04 भनेपछि अब 0.4 पनि जोड्ने भएर 25औँसम्म चाहिँ लहरै आउने भयो, 25औँमा त्यो एकजना चाहिँ स्किप भएर 26औँलाई पर्ने भयो कि, 25लाई भयो।
त्यही त, यो त सबैले त पाउँदैन नि त होइन, जसले 10 किता सबैले पायो।
त्यो त 25औँमा त अब हामी जोड्दै जाँदाखेरि त त्यो पोइन्ट पनि तपाईँको के हुन्छ भने चाहिँ एक ठाउँमा गएर राउन्डिङ हुन्छ कि, त्यो बेलामा चाहिँ 2 हुने भयो कि, भनेपछि त्यहाँ एकजना चाहिँ नपाउने भयो कि।
हजुर। ए हजुर, ठिक छ।
प्रोसेस चाहिँ त्यो हो कि।